सो गाइज, हेलो, नमस्ते, सबैजनालाई स्वागत छ राजन थापा ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु। र यदि राजन थापा ब्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला सर्वप्रथम त, र लाइकबाट सुरु गर्नु होला आजको ब्लग चाहिँ। र अब हरितालिका तिज पनि नजिकै छ अनि आज वडा नम्बर 4 को वडा को चाहिँ वडा स्तरीय तिज गीत प्रतियोगिता रहेको छ छहराको। आज म चाहिँ त्यतातिर जाँदैछु। आज चाहिँ म त्यहाँ निर्णायक मण्डलमा बस्छु। सो मैले तपाईँहरूलाई त्यतातिरको माहौल देखाउनेछु। सो हेर्दै जानुहोला।
म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लेरी
राखेको छ, तिमीहरू पनि जानुपर्छ है।
कुसंस्कार र विकृति सिमाना नाघिसक्यो। यो सबै कुरा को हो त?
हेर त, पूर्व किरण छाइसक्यो, उज्यालो भइसक्यो। हामी सबै हाम्रो समाजको विकास गर्न, हामी सबै हाम्रो देशको समाजको विकास गर्न अघि बढ्नुपर्छ है त।
अब त तिज पनि आउन लागिसक्यो। हामी सबै भैरव नवदीपका मिली एउटा सन्देशमूलक गीत गाउँ न है।
उपस्थिति दिदी बहिनी अनि दाजुभाइ,
उपस्थिति दिदी बहिनी अनि दाजुभाइ, उपस्थिति दिदी बहिनी अनि दाजुभाइ।
नौलो लिऊ सोच विचार, नौलो लिऊ चाहना,
नौलो लिऊ सोच विचार, नौलो लिऊ चाहना।
स्वीकार्नु है यो तिजको शुभकामना,
स्वीकार्नु है यो तिजको शुभकामना।
सुन सुन उजेली यता सुन अँधेरी,
सुन सुन उजेली यता सुन अँधेरी।
कति सधैँ घाँस दाउरा पानी पँधेरी,
कति सधैँ घाँस दाउरा पानी पँधेरी, कति सधैँ घाँस दाउरा पानी पँधेरी।
पूर्व किरण छाइसक्यो, उज्यालो भइसक्यो,
पूर्व किरण छाइसक्यो, उज्यालो भइसक्यो।
समाज विकास गर्ने काममा जिम्मा आइसक्यो,
समाज विकास गर्ने काममा जिम्मा आइसक्यो, समाज विकास।
पहिलो टिम चाहिँ सकियो।
धन्यवाद भैरव मावि, भैरव नवदीप माविका भाइ बहिनीहरूलाई।
मान्छेहरू अहिले चाहिँ तमाम हुनुहुन्छ।
अभिवादन गर्छौँ हामी सबलाई समेटी। रैनादेबी छहरा दागिलबाट आयौँ है, प्रगतिशील समूहले गाउन लायौँ है, प्रगतिशील समूहले गाउन लायौँ है, प्रगतिशील समूहले गाउन लायौँ।
अब चाहिँ चौथो समूह चाहिँ अब सुरु हुँदैछ छहरा मोडलको यता।
स्वागत गर्छौँ हामी उपस्थितिलाई, दोस्रो स्वागत गर्छौँ हामी उपस्थितिलाई। सुन्नुहोला दिदी बहिनी, सुन्नुहोला दाजुभाइ, सुन्नुहोला दिदी बहिनी, सुन्नुहोला दाजुभाइ। धन्यवाद छ अवसर दिने आयोजकलाई, धन्यवाद छ अवसर दिने आयोजकलाई, धन्यवाद छ अवसर दिने आयोजकलाई। गाउँछौँ आज एउटा गीत तिजको लयमा, गाउँछौँ आज एउटा गीत तिजको लयमा। गीतसँगै यसोडाको गर्छौँ बयान, गीतसँगै यसोडाको गर्छौँ बयान, गीतसँगै यसोडाको गर्छौँ बयान।
आयोजकलाई मनैदेखि धन्यवाद आयोजकलाई। 4 नम्बरको आयोजना समन्वय महिला, 4 नम्बरको आयोजना समन्वय महिला, नेतृत्वमा अगाडि लाछौ पहिला, नेतृत्वमा अगाडि लाछौ पहिला। समाजको विकासमा महिला पनि लागेका छौँ, समाजको विकासमा महिला पनि लागेका छौँ, जीवनमा।
ताना ताना।
दिदी बहिनी हामीले पैसा चिन्नु छ,
एकजनाको कमाइले केरी घर चलाउनु,
एकजनाको कमाइले क्यारी घर चलाउनु,
किन्ने होइन तरकारी घरमै फलाउनु,
किन्ने होइन तरकारी घरमै फलाउनु, किन्ने होइन तरकारी घरमै फलाउनु।
कार्यकर्ता सभापति साथै प्रमुख अतिथि, कार्यकर्ता सभापति साथै प्रमुख अतिथि, निर्णायक मण्डलहरू अनि अन्य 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 अतिथि। उपस्थिति दर्शक श्रोता सहभागीहरूलाई, उपस्थिति दर्शक श्रोता सहभागीहरूलाई दुई हात जोडी अभिवादन गर्छौँ बरिला।
पहिलो स्वागत गर्छौँ हामी आयोजकहरूलाई, पहिलो स्वागत गर्छौँ हामी आयोजकहरूलाई,
दोस्रो स्वागत गर्छौँ हामी दर्शक सबैलाई,
दोस्रो स्वागत गर्छौँ हामी दर्शक सबै।
यस्तो रमाइलो रहेछ त। अब रिजल्ट पनि निस्किसकेको छ। हाम्रो विशाल दाई हुनुहुन्छ यतातिर। हेलो भनिदिनु न दाइ। दाइ नाच्नु जानु न। एउटा गीत रन्काइदिएर रिजल्ट सुनाइदिन भन्ने हो कि यता यतिकै आउने भन्ने हो? त्यसो भए अध्यक्ष आएपछि गीत गाऊँ ल। तर रमाइलो भयो यसरी त। हजुर, सक्यो, अब सक्यो।
पर्छ जति त्यो बजिसकेछ कि रेकर्ड गरेको बजिसकेछ बिहान 7 बजेतिर।
होइन, रेकर्ड त गरेको छ। कतिखेर बजेको? भिडियोले दिन्छ यहाँ।
म केही बोलिनँ, रमाइलो हेरिरहनु भएको छ के अरे। यता अङ्कल हुनुहुन्छ, भलग हो अङ्कल।
अति रमाइलो छ आज वडा नम्बर 4 छहरामा दिदीबहिनीहरू नाच्नु भएको छ, असाध्यै रमाइलो भएको छ।
एकचोटि नाच्नु भनेको हो के अरे?
होइन, हाम्रो दिदीबहिनीहरूलाई पालो दिएपछि हाम्रो पालो पछि भएर राजन बाबुको भ्लगमा एकदम यो आजको कार्यक्रम भरपुर तरिकाले सुटिङ भइरहेछ, सबैजनाले हेरिदिन अनुरोध गर्दछु।
त्यो पनि हो।
बाबुको भ्लगमा असाध्यै राम्रा कार्यक्रम।
धन्यवाद। सो गाइज नेक्स्ट डे है, आज फेरि म यता तानसिङ्गल भन्ने कार्यक्रममा जाँदैछु। अब फेरि अब अहिले यो सिजन चलिरहेको छ कि तिज गीत प्रतियोगिता। अब जहाँ तिज गीत प्रतियोगिता हुन्छ अब त्यहाँ फेरि राजन थापा चाहिँ हुनैपर्छ होइन। सो आज पनि त्यहाँ म कार्यक्रम सञ्चालकको भूमिका गर्छु सायदै, अब यो अनुसार कुरा भएको त्यही हो होइन। अनि सो अब हामी त्यतै भेट्छौँ। अनि हिजोको छहरातिरको भ्लग र आज फेरि यता तानसिङ्गलतिर, हिजो छहराको चाहिँ छहरा वडाको हो, आज चाहिँ छहरा रैनादेबी छहराको वडा नम्बर 4 को थियो भने आज चाहिँ हाम्रो रैनादेबी छहरा 2 भनेपछि मेरो वडा पर्छ। सो आज म त्यतै जाँदैछु, तपाईँलाई पनि म लिएर जाँदैछु। Stay tuned Rajan Thapa vlog, please like and subscribe and share. So हिजो निर्णायकको भूमिकामा बसियो अनि रमाइलो भयो अनि कार्यक्रम सकियो। हिजो इन्डिङ गर्न चाहिँ म पाएन। अनि फेरि चस्मा लगाइदिइसके पछाडि फेरि सक्छ त कसैले, सक्दैन नि। सो गाइज अहिले चाहिँ म बाटोमा जाँदैछु। अब यो बाटो हुँदै हामीले त 9 र 10 पढ्यौँ है। यता पछाडि पनि मेरो गाउँ देख्न सक्नुहुन्छ। अनि यो बाटोसँग पनि धेरै कुराहरू जोडिएको छ कि धेरै मेमोरी, धेरै सम्झना छ यो बाटोसँग पनि। अनि आज चाहिँ मैले पढेको स्कुल नै हो त्यो पनि। मैले मेरो गाउँमा आश्रम छ नि त विद्यालय चाहिँ 9 र 10 चाहिँ मैले तानसिङ्गल पढेको हो होइन। त्यसपछि मैले भैरवमा पढेँ छहरा। अनि सो आज म चाहिँ तपाईँलाई देखाउँछु त्यो ठाउँ है। अब त्यही नै अब मान्छेहरूको अगाडि अलिक बोल्न लाज लाग्छ, अब तपाईँलाई देखाउने कोसिस चाहिँ म गर्छु। होइन, ठिक छ।
गाइस, तिज गीत चलिरहेछ, उद्घोषण गरिरहेको छु मैले होइन। अब नाच हेर्नुहोस् मजाले।
पावन अवसरमा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूको यो तीजले तपाईँहरू सम्पूर्ण भित्र रहेका विकृति, विसङ्गति अनि एकले अर्कोलाई होच्याउने, एकले।